स्पर्श च्यानलको नियमित दर्शक बन्नको निम्ति सब्सक्राइबमा क्लिक गर्नुहोस् अनि डेली अपडेट्सको निम्ति बेल आइकन दबाउनुहोस्।
कालिम्पोङ टाउन हलमा पाँचौं कन्याश्री दिवस भव्यपूर्वक पालन गरेको छ। विशेष गरी उक्त कार्यक्रममा मुख्य अतिथि कालिम्पोङ जिल्लापाल डाक्टर विश्वनाथ, एडिएम पनिकर हरिशङ्कर थिए भने विभिन्न विभागका पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। त्यसरी नै उक्त कार्यक्रममा जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य सञ्जयवीर सुब्बाको पनि उपस्थिति रहेको थियो। विशेष गरी उक्त कार्यक्रममा कालिम्पोङ क्षेत्रका विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरू लगायत विद्यार्थीहरूको पनि व्यापक मात्रामा उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा सङ्घ संस्थाका प्रतिनिधिहरूले पनि सहभागिता जनाएका थिए। धेरै अघि दिनदेखि नै कन्याश्रीलाई लिएर विभिन्न विद्यार्थीहरूमाझ प्रतियोगिताहरूको पनि आयोजना गरेको थियो। ती प्रतियोगितामा विजेताहरूलाई विभिन्न पारितोषिक पनि आज यस कार्यक्रममा दिएका छन्। उक्त कार्यक्रममा कालिम्पोङ जिल्लापाल डाक्टर विश्वनाथले पनि आफ्नो सम्बोधन राखेका थिए।
A lot. हम लोगों ने न केवल उस टारगेट को पूरा किया बल्कि जो हमारा टारगेट दिया गया था, we have achieve double due to support of our Kanyashree nodal teacher, BDO office and district magistrate office. And as you know, यहाँ पर 3 गर्ल्स हैं, they are also Kanyashree. मेरा दिली इच्छा है कि नेक्स्ट टाइम से होपफुली, क्योंकि our girls, our Kanyashree girls multi talented, you have extra talent in sports, you have extra talent in the education, you have extra talent the cultural program. तो मैं as district magistrate, this is my एक ड्रीम है कि हमारी कन्याश्री गर्ल्स स्टेट लेवल पे अपना परफॉर्म रखें और अपना नाम जो है कालिम्पोंग का स्टेट लेवल पर रखें। This is my personal observation.
Kalimpong जिल्ला लोक कलाकारहरूको आयोजनामा आउँदो 25 अगस्त शनिबारको दिन हस्पिटल योग संस्था परिसरमा लोक कलाकारहरूलाई लिएर एक जरुरी सभा हुने भएको छ। यसर्थ उक्त सभामा कालिम्पोङका खण्ड 1, खण्ड 2 अनि खण्ड 3 का कलाकारहरू उपस्थित भइदिन आग्रह कालिम्पोङ जिल्ला लोक कलाकार संस्थाका सचिव सुमन प्रधानले जानकारी गराए।
लोक कलाकारहरूलाई हाम्रो यो अहिले हामीसँग लगभग 220 जना जति लोक कलाकार जुटिसकेका छन् र 25 अगस्त शनिबारको दिन हस्पिटल परिसरको तलतिर योग जुन चाहिँ संस्थान केन्द्रमा चाहिँ हाम्रो 10 बजे एउटा जरुरी मिटिङको पनि आयोजन गरेको छ। त्यस मिटिङमा यो 30 तारिकको जुन चाहिँ लोक प्रसार लोक कालिम्पोङ जिल्ला लोक कलाकार सङ्गठनको ब्यानरमा हुन लागेको जुन चाहिँ कार्यक्रमको छलफल यताउता रूपरेखाहरू बनाउनुपर्छ, त्यसको निम्ति सम्पूर्ण कालिम्पोङ जिल्लाका ब्लक 1, 2, 3 का जम्मै लोक कलाकारहरू त्यस दिन त्यस मिटिङमा आइदिने अनुरोध गर्दछु।
वर्तमान भारत देशका प्रधानमन्त्री नरेन्द्र मोदीले सिलगढीमा आई गोर्खाहरूलाई दिएको वचन कहिले पूरा गर्न नसकेको सपना सपनामै राखेको, तर यसपालिको 12औं स्वतन्त्र दिवसको उपलक्ष्यमा गोर्खाहरूको सपना गोर्खाल्यान्ड दिल्लीको लाल किल्लाबाटै घोषणा गरिदिन पर्ने जस्ता विषयलाई लिएर नरेन्द्र मोदीलाई पत्राचार पठाएको कुरा क्रामाक्पा आञ्चलिक सदस्य सुमन प्रधानले बताएका छन्।
र विशेष गरेर हामीले यो पत्राचार गर्नुको अर्को मुख्य कारण चाहिँ के पनि थियो भने, जुन प्रकारले तपाईँले हेर्नुभयो विभिन्न मिडिया च्यानलतिर, नेसनल न्युजहरूतिर कि जनताकोबाट सुझाव माग्ने जुन काम गर्दैछ, जनताको इच्छा र आकाङ्क्षा के हो भन्ने जुन कुराहरू मिडिया मार्फत नरेन्द्र मोदीले सुझावको रूपमा माग्ने कुराहरू गरिरहेछ। र हामीले उहाँलाई स्मरण गराउन चाहेका हौँ कि 14औं लोकसभा चुनावमा जुन प्रकारले उहाँले सिलगढीमा आएर गोर्खाको सपना मेरो सपना हो भनेको थियो है, र जुन प्रकारले उहाँले भारतको विभिन्न जनसमुदायहरूबाट, विभिन्न जाति गोष्ठीहरूबाट जुन प्रकारले जनताको इच्छा र आकाङ्क्षा र देशमा हुनुपर्ने कुरा के हो भन्ने जुन उहाँले सुझाव माग्नु भएको छ, र हामीले त्यही सुझाव अनुरूप नै उहाँलाई पत्राचार गरेर इमेल गरेर हामीले भनेका छौँ कि तपाईँले भन्नुभएको गोर्खाको सपना भारतभित्र छुट्टै राज्य गोर्खाल्यान्डको घोषणा 71औं स्वतन्त्र दिवस समारोहको दिन तल लाल किल्लाबाट सम्बोधन स्वरूप अहिलेसम्म गोर्खाहरूले पराधीन अनि स्वाधीन भारतमा दिएको बलिदानको मूल्याङ्कन गर्नको निम्ति तपाईँहरूले छुट्टै राज्य गोर्खाल्यान्डको घोषणा गरिदिनुपर्छ भन्ने उहाँलाई हामीले अपिल सँगसँगै एउटा पत्राचार गरेका छौँ।